विपद प्रभावित नभएका जिल्लामा आजबाट सेवा प्रवाह सुरु गर्न गृह मन्त्रालयको निर्देशन। मनाङको उपनिर्वाचन स्थगित। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 53 पुग्यो। प्रधानमन्त्री बिना 3 घण्टा चलेको बालुवाटार बैठक, जहाँबाट स्पष्ट छुटे जेन्जीका दुई समूह। ज्योतिषको गलत सूचनाले लाङटाङ ट्रेकिङमा गएको भन्ने कुरा छन् कुलमान घिसिङ। गृहमन्त्री अर्यालले भने सुदनको उपस्थितिलाई विवादमा ल्याउनु पर्दैन। विपद प्राधिकरणमा सुदन गुरुङको उपस्थितिले मचाएको तरंग, गृहमन्त्रीको आदेशको दावी। निगमले सोमबार काठमाडौँ भैरवा काठमाडौँ चार्टर उडान गर्ने। पोहोर असोजको अवस्थामा पुग्यो बीपी राजमार्ग, रोसीले बगायो 4.5 किलोमिटर। घाइते जेन्जीले पाए परिचय पत्र, 56 जनालाई 20,000 राहत बाँडियो। माओवादीको महाधिवेशन प्रतिनिधि छनौट कार्यविधि सचिवालय बैठकले बनाउने। प्रकोपको जोखिम टरेको छैन, अझै सावधानी अनिवार्य छ, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। विप्लवले किन बोलाए केन्द्रीय समितिको आकस्मिक बैठक? कांग्रेसको क्षतिग्रस्त कार्यालयमा विपद केन्द्रित विशेष बैठक। जनमत पार्टीले गठन गर्यो जेन्जी युवा संघ। रौतहटका अधिकांश गाउँ डुबानमा, वीरगञ्ज जलमग्न, जलेश्वर डुबानको जोखिममा। सुनसरीका अधिकांश मानव बस्तीमा पानी, स्थानीयलाई सुरक्षित ठाउँमा सारिँदै। वैशाखी यता विपदमा परेर 285को मृत्यु, 27 जना बेपत्ता। धम्की दिएको आरोपमा गुण्डा नाइके सानुभाइ पक्राउ। टिकटक भिडियो बनाउन खोलामा हाम फालेका युवक बेपत्ता। इरानी संसदबाट मुद्रा पुनर्मूल्याङ्कन अनुमोदन, बैंक नोटबाट 4 शून्य हटाइने। र अन्तिम समाचार, मोदीले भने विपदमा नेपाललाई सहयोग गर्न तयार छौं। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 असोज 20 गते सोमबार, नेपाल सम्बत 1145। आज बिहान सूर्योदय 5:59 भयो भने सूर्यास्त साँझ 5:46 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। गृह मन्त्रालयले विपद जोखिम तथा प्रतिकार्यमा संलग्न नरहेका जिल्लाहरूमा सोमबार आजबाट सार्वजनिक सेवा प्रवाह सुरु गर्ने सबै जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले भारी वर्षा र बाढीका कारण भन्दै शनिबार 2 दिन सार्वजनिक बिदा दिन निर्णय गरेको थियो। तर कतिपय स्थानमा वर्षा रोकिएसँगै सेवा सञ्चालन गर्ने अवस्था आएपछि गृह मन्त्रालयले आइतबार सबै प्रशासनलाई सेवा सञ्चालन गर्न भनेको हो। गृहको निर्देशन अनुसार धेरैवटा जिल्ला प्रशासनले सोमबार आजबाट सेवा सञ्चालन गर्नका लागि स्थानीय आदेश जारी गरेका छन्। निर्वाचन आयोगले मनाङ 1 प्रदेशसभा उपनिर्वाचन हालका लागि स्थगित गरेको छ। आयोगका अनुसार जेन्जी आन्दोलनका कारण कर्फ्यू आदेश जारी भएपछि पूर्व निर्धारित कार्यतालिका कार्यान्वयनमा समस्या परेको हो। आयोगले अर्को निर्वाचन कार्यक्रम पछि प्रकाशित गर्ने जनाएको छ। आइतबार अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, कानून मन्त्री अनिल कुमार सिन्हा र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी बीच आसन्न निर्वाचन तयारीबारे छलफल भएको थियो। आयोगले आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न सबै पक्षहरूलाई सहयोग गर्न आग्रह गरेको छ। शुक्रबार र शनिबारको अविरल वर्षाबाट आएको बाढी र पहिरोका कारण देशभर 53 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार सबैभन्दा बढी कोशी प्रदेशमा मानहानि भएको छ, जसमा इलाममा 37, पाँचथरमा 8, उदयपुर खोटाङमा 2-2 जनाको मृत्यु भएको छ। रौतहटमा पनि 3 जनाले ज्यान गुमाएका छन्। लगातारको वर्षा र पहिरोले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको जनाइएको छ। विभिन्न जिल्लाका क्षतिको विवरण संकलन गर्ने कार्य अझै जारी रहेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्की जेन्जी आन्दोलनका प्रतिनिधि समेटेर मन्त्री परिषद पूर्ण दिने दबावमा छिन्, तर आन्दोलनका अगुवाबीचको आन्तरिक विभाजनका कारण सहमति जुट्न सकेको छैन। शनिबार बालुवाटारमा बोलाइएको बैठकमा जेन्जी समूहबीच चर्को विवाद भएपछि बैठक निष्कर्षविहीन भयो। सुदन गुरुङ पक्षले संवैधानिक संरचनामा हस्तक्षेप गर्ने 8 बुँदे डकुमेन्ट प्रस्तुत गरेपछि रक्षाबम समूहले असहमति जनायो। सरकारका मन्त्रीहरूले संवैधानिक विधि मानेर मात्र अघि बढ्नुपर्ने बताएका छन्। जेन्जी पक्षबीच वैचारिक मतभेद गहिरिँदै गएपछि प्रधानमन्त्री कार्की मन्त्री छनौटमा दुविधामा परेकी छिन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्री कुलमान घिसिङले केही ज्योतिषका कारण लाङटाङमा मानवीय क्षति भएको हुन सक्ने बताएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले ज्योतिषले भनेको कुरामा विश्वास गर्दा मानवीय क्षति पुगेको हुन सक्ने बताएका छन्। मैले सुनेको कुरा तपाईहरूलाई भन्छु, केही ज्योतिषहरूले यो हुँदैन, यो गलत हो भनेर लाङटाङमा ट्रेकिङमा जानुभयो कि भन्ने केही कुराहरू छन्। हामीले त पटक पटक भनेका थियौं, सबैले जानकारी दिएका छौं, मन्त्री घिसिङले भने।
लाङटाङमा ट्रेकिङमा गएका 4 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको मन्त्री घिसिङले बताएका थिए। सूचना दिँदा दिँदै पनि खोला किनारबाट हट्न नचाहेपछि जबरजस्ती हटाउनु परेको समेत बताए। केही गलत सूचनाका कारण समेत मानिसहरू समस्यामा परेको उनको भनाइ थियो। हामीले सूचना दिँदाखेरि भन्दाखेरि पनि खोलाको किनारबाट हट्न चाहिरहेका थिएनन्, उनीहरू त्यहाँ बस्न चाहनु भएको थियो। नबगेसम्म बस्ने अवस्था पनि देखियो, मन्त्री घिसिङले भने। त्यसपछि हामीले बेलुका फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर फोर्सफुल्ली इभ्याकुएसन गर्यौं। त्यसपछि पनि धेरै नै क्षति हुनबाट रोकेको छ, किनभने मान्छेले भनेर सुनेर मात्र विश्वास गर्दैन, केही कुरा लापरवाहीले पनि भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी नेताका रूपमा चिनिएका सुदन गुरुङले विपद प्राधिकरणको बैठकमा भाग लिँदै कर्मचारीलाई निर्देशन दिएको र अनधिकृत पहुँच बनाएको भन्दै सामाजिक सञ्जालमा भइरहेको प्रतिक्रियामा टिप्पणी गरेका छन्। उनले गुरुङलाई विपदमा उद्धार गरेको अनुभव भएका आधारमा विज्ञको रूपमा बोलाइएको र उनले पनि त्यही रूपमा अनुभव सुनाएको दावी गरेका छन्। शनिबार विपद प्राधिकरणमा बैठक थियो, त्यहाँ उनलाई पनि बोलाइएको थियो। उनले निर्देशन दिएको होइन, त्यो खाली विपदको सम्बन्धमा उनको विज्ञता भएकोले बोलाइएको हो, अर्यालले भने। अरूभन्दा उनीको बढी एक्सपर्टिज छ, त्यसैको उपयोग गर्ने उद्देश्यले छलफलमा उनले आफ्ना कुरा राखेको रूपमा सरकारले लिएको छ। जोसँग बढी अनुभव छ त्यो अनुभवलाई पनि नेपाल सरकारले ग्रहण गर्छ। तत्काल परिपूर्ति गर्नुपर्ने कुरा र प्राथमिकताहरू के हुन् भनेर नागरिक र जेनजीका प्रतिनिधिहरू समेतलाई पनि राखेर छलफल गरिएको भन्दै उनले यसमा विवाद गर्न आवश्यक नभएको तर्क गरे। उनले मात्र होइन, अरूले पनि आफ्ना कुरा राखेका थिए। सुदन गुरुङसँग 10 वर्षको अनुभव भएकाले उनले चलाएको संस्थाले यही क्षेत्रमा काम गरेकाले उनले आफ्ना कुरा राखेका हुन्। अर्यालले भने कतिपय कार्यक्षेत्रमा खटिने मानिसहरू जो एक्सन ओरिएन्टेड हुन्छन् उनीहरूको बोली र स्वभाव पनि त्यही अनुसारको हुन्छ। उहाँको स्वभाव, बोली, व्यवहार अलि फरक भएका कारण पनि यस्तो लागेको हुन सक्छ। अरू बेला पनि उनले त्यसैगरी आफ्ना कुरा राख्ने गरेकाले यसलाई विवादमा ल्याउनु पर्ने देखिँदैन। आफ्नो विज्ञताको क्षेत्र भएकाले उनले सुझाव दिएका भन्दै उनले त्यसमा विपद व्यवस्थापन प्राधिकरण कार्यालयले अन्यथा नलिएको पनि बताए। उनले यो कुरा सामाजिक सञ्जाल वा सार्वजनिक रूपमा आलोचनाको विषय बन्न आवश्यक नभएको पनि चर्चा गरेका छन्। बढी नै दबावमूलक भयो वा अनधिकृत पहुँच लिएर दुरुपयोग गर्नुपर्ने काम भयो भन्ने चिन्ता गर्नुपर्छ कि भन्ने कुरा हो। यसलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ, तर त्यो अवस्था अहिलेसम्म छैन। जेनजीका सबै मानिसहरू पनि पढे लेखेका र यही देशमा केही होस् भन्ने चाहना राख्ने भएकाले काम गरेको अनुभव भएको मान्छे भएकाले यस्तो नहुने मेरो विश्वास छ। उनले भने उहाँहरूले नागरिकलाई जहाँसम्म समस्या भएको छ त्यहाँ गएर आफ्नो सरकारहरू कन्फिडेन्टली राख्नु भएको छ। यसलाई नै नकारात्मक रूपमा लिनु वा प्रचार गर्नु जरुरत छैन। जेनजी आन्दोलन विवादमा तानिएको गैर सरकारी संस्था हामी नेपाल नामक इन्स्टाग्राम अकाउन्टबाट एउटा भिडियो सार्वजनिक भयो। त्यसले तरंग नै पैदा गरेको छ, जहाँ हामी नेपालका अध्यक्ष सुदन गुरुङले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्ट सहित सरकारी अधिकारीहरूलाई विपदको समयमा कसरी काम गर्नुपर्छ भन्ने सुझाव मात्र दिइरहेका छैनन् कि प्रश्न पनि गर्दैछन्, तपाईहरूको तयारी के छ? भिडियोमा उनले विपद व्यवस्थापनका लागि भन्न नहुने केही पनि भनेका छैनन्, तर उनले गृहका अधिकारीहरूमाथि कुनै हैसियतमा निर्देशन दिँदै प्रश्न सोधिरहेका हुन् भन्ने प्रश्न उठेको छ। सामाजिक सञ्जालदेखि मिडियासम्म प्रश्न उब्जिएको छ, उनी कुन सरकारी पद र हैसियतमा छन्? उनले सरकारी अधिकारीलाई निर्देशन दिने अधिकार छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार उनलाई प्राधिकरणका अधिकारीहरूले आमन्त्रण गरेका थिएनन्। उनी आफै प्राधिकरणको कार्यालयमा पुगेका थिए। उनले कार्यकारी प्रमुख दिनेश भट्टलाई सोधेका थिए, म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष, भित्र आउन मिल्छ? त्यसरी आग्रह गर्दा भट्टले उनलाई सहज रूपमा प्रवेश दिएका थिए। उनले कार्यालयमा पुगेर अनुमति मागेको र सहज रूपमा प्रवेश दिनुले कतैबाट सिफारिस लिएर आएको प्रश्न हुने प्राधिकरणका अधिकारीको भनाइ छ। उहाँ हाम्रो कुनै निमन्त्रणा पाएर यहाँ आउनुभएको होइन, त्यसरी आउन औपचारिक निमन्त्रणा दिएको मैले जानकारी छैन। प्रवक्ता महतले भने उहाँ कार्यालयमा आउनुभएको हुँदा कतैबाट सिफारिस भएर नै आउनुभएको हुन सक्छ। प्राधिकरणमा उपस्थितिबारे हामी नेपालका अध्यक्ष गुरुङले गृहमन्त्रीको अनुमतिले पुगेका थिए। विपदको अवस्थामा आफूसँग भएको अनुभव र प्रविधिबारे जानकारी गराएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले नै त्यहाँ पठाएको उनले जानकारी दिए। विपदको अवस्थामा आएपछि गृहमन्त्रीसँग फोन गरेर एनडीडीआरए को सीईओलाई भनेर त्यहाँ गएका हौं। विगतमा पनि यस्तो हुन्थ्यो, यसपटक जनताको सरकार भएकाले पनि हामी त्यो अवसर पाएका हौं, गुरुङले भने। त्यहाँ भिडियोमा मैले के नहुने कुरा बोलेको छु, जनतालाई राहत पुगोस् भनेर म त्यहाँ गएको हुँ। मिडियाले हरियो रुखलाई पहेँलो छ भनेर भन्ने प्रयास गर्यो। नेपाल वायुसेवा निगमले सोमबार चार्टर उडान गर्ने भएको छ। सोमबार आज दिउँसो 1 बजे काठमाडौँदेखि भैरवा जाने र 2:45 बजे भैरवाका यात्रुलाई काठमाडौँ ल्याउने निगमका प्रवक्ता सुभाष डाँगीले जानकारी दिए। काठमाडौँबाट भैरवा जान 5000 रुपियाँ र भैरवाबाट काठमाडौँ फर्कन 7000 रुपियाँ भाडा दर कायम रहेको बताएको छ। निगमले सडक यातायात सहज नभएको र दशैंपछि काठमाडौँ फर्किने यात्रुको चाप भएको भन्दै चार्टर उडान गर्ने तयारी गर्ने जनाएको छ। विशेष गरी वैदेशिक रोजगारीमा जान टिकट लिएका र अशक्त व्यक्तिहरूका लागि विमान चार्टर गर्ने तयारी निगमले गरेको छ।
रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको चौकीडाँडा नेपालथोक खण्डमा बनेको करिब 4.5 किलोमिटर डाइभर्सन सडक बगाएको छ। गत वर्षको बाढीपछि बनाइएको अस्थायी सडक यो वर्ष पुनः बाढीले नष्ट गरेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। काभ्रेमा 16 ठाउँमा र सिन्धुलीमा 3 ठाउँमा डाइभर्सन बगेका छन्। अझै पनि रोसी खोलामा बाढी घटेको छैन, जसले मर्मत कार्य रोकिएको छ। सडक विभागले 72 घण्टाभित्र सडक सुचारू गर्ने योजना बनाए पनि बाढी नघटेसम्म काम सुरु गर्न नसकिएको जनाएको छ। राजमार्ग पुनर्निर्माणका ठेक्का प्रक्रिया भने सुस्त गतिमा अघि बढेको छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिलाई नेपाल सरकारले घाइते परिचय पत्र वितरण थालेको छ। आइतबार राष्ट्रिय ट्रमा सेन्टरमा 3 जनालाई कार्ड वितरणसँगै हालसम्म 56 जनाले परिचय पत्र प्राप्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालका अनुसार अस्पतालमा उपचाररत बेड रेस्टमा रहेका र उपस्थित हुन सक्ने सबै घाइतेलाई 20,000 रुपियाँ राहतसहित कार्ड दिएको हो। घाइतेहरूले सरकारको उपचार र राहतमा पर्याप्त ध्यान नदिएको गुनासो गरेका छन्। कार्ड वितरणको समन्वय जेनजी डाक्टर जगत विकले गरिरहेका छन्। माओवादी केन्द्रले मंगिरमा हुने महाधिवेशनका लागि प्रतिनिधि छनौट मापदण्डलाई अन्तिम रूप दिने भएको छ। बैठकले महाधिवेशनको मिति, प्रतिनिधि छनौट मापदण्ड र समावेशी क्लस्टर निर्धारणबारे निर्णय लिने बताइएको छ। प्रचण्डले पेश गरेको प्रस्तावमा पालिका र शाखाहरूबाट प्रतिनिधि छनौटको व्यवस्था र विभिन्न समूहको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशमा प्राकृतिक प्रकोपको जोखिम अझै टरेको छैन भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले राजनीतिक दल, प्रशासन, सबै तहका सरकार, नागरिक समाज र सुरक्षाकर्मीहरूलाई विपदग्रस्त जनताको सेवामा खटिन आह्वान गरे। खनालले मृतकका परिवारलाई राहत, पीडितहरूको उद्धार, औषधि उपचार र जनजीवन सामान्य बनाउन सरकारलाई आग्रह गरे। उनले बाढी, पहिरो र डुबानका कारण कैयौं नागरिक घरबारविहीन बनेको, राजमार्ग र सडकहरू क्षतिग्रस्त भई देश प्रकोपले आक्रान्त बनेको टिप्पणी समेत गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा केपी ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो। आन्दोलनमा सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भई फागुन 21 गते मध्यावधि निर्वाचन घोषणा गरिएको छ। नेकपाले उक्त निर्वाचनमा सहभागी हुने नीति लिएको भए पनि ठोस निर्णय गरेको छैन। उता नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति विघटन गरी मंगिरमा विशेष महाधिवेशन गर्ने तयारी गरेकाले नेकपासँगको पार्टी एकता तत्काल सम्भव देखिँदैन भन्ने निष्कर्ष निकालिएको छ। नेपाली कांग्रेसले इलामसहित विभिन्न जिल्लामा आएको बाढी र पहिरोबाट भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा इलाम, रौतहट, खोटाङ, उदयपुर लगायत जिल्लामा मृत्यु भएका सबैप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गरिएको छ। कांग्रेसले थप क्षति रोक्न राज्य, स्थानीय तह र स्वयंसेवीहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विपद पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनामा सबै दल संस्थालाई एकताबद्ध भएर जुट्न अपील गरिएको छ। महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा पार्टी कार्यालय सानेपामा विशेष बैठक बसेर स्वयंसेवक परिचालन गर्ने निर्णय गरिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले जेनजी जनमत संघ नामक युवा संगठन गठन गरी सक्रिय बनाएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत राउतले यसबारे जानकारी दिँदै बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रमा राहत तथा उद्धारमा खटिन संघलाई युवालाई आह्वान गरे। उनले जनमत पार्टीलाई जेनजीको पार्टी भन्दै अब जे गर्छ जेनजीले गर्छ भन्ने नारासहित राजनीतिक र शासकीय सुधारका एजेन्डा अघि सारे। संघको घोषणामा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, राइट टु रिजेक्ट र रिकोल अधिकार, युवालाई प्रहरीमा भर्ना, विज्ञलाई मन्त्री बनाउने र न्यायिक निकायका प्रमुखहरूलाई निर्वाचित गर्ने प्रस्ताव समावेश गरिएका छन्। लगातार दुई दिनदेखि अविरल वर्षाले रौतहट, वीरगञ्ज, सर्लाही र महोत्तरी जिल्लामा व्यापक बाढी र डुबानको अवस्था सिर्जना गरेको छ। रौतहटमा झाँझ, बागमती र लालबकैया नदीको बाढीले गौर गंगा पिपरा सडक, हुलाकी राजमार्ग र भित्री सडकहरू अवरुद्ध बनाएको छ। दुर्गा भगवती गाउँपालिका, वृन्दावन नगरपालिका र गढीमाईमा सयौं घर परिवार सुरक्षित स्थानमा सारिएका छन्। वीरगञ्जमा सिर्सिया र तिलावे नदी आसपासका बस्ती डुबानमा परेका छन् भने मेयर राजेशमान सिंहले उद्धार र राहत कार्यमा उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। सर्लाहीमा लखनदेही खोलाले करिब 350 घर परिवारलाई विस्थापित बनाएको छ। महोत्तरीमा रातु नदीको बाँध कटान भएपछि जलेश्वर डुबानको जोखिममा छ। स्थानीय प्रशासन र स्वयंसेवकहरूले उद्धार र राहत कार्यमा सक्रियता देखाइरहेका छन्।
सुनसरी जिल्लामा लगातारको वर्षाका कारण अधिकांश मानव बस्ती जलमग्न भएको छ। इनरुवा वडा नम्बर 4, 5, 9 र 10 मा पानी प्रवेश भएपछि स्थानीयलाई सुरक्षित स्थान सेफ साइटमा राख्न थालिएको छ। भोक्राहा नरसिंह वडा नम्बर 5 का 300 भन्दा बढी घर र बराह क्षेत्र वडा नम्बर 7 का 160 घरलाई उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी योगराज खतिवड़ाका अनुसार उद्धार कार्य जारी छ, तर सम्पूर्ण तथ्याङ्क यकिन गर्न कठिन छ। निरन्तर वर्षाका कारण धरान, इटहरी, दुवाही, गढी, बर्जु, देवानगञ्ज, रामधुनी, हरिनगर र कोशी गाउँपालिकाका धेरै बस्तीमा पानी प्रवेश गरेको छ। वैशाख यता यस वर्ष विभिन्न विपदजन्य घटनामा 285 जनाको मृत्यु भएको छ भने 27 जना अझ बेपत्ता छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ कि आइतबार मात्रै 44 जनाको मृत्यु र 5 जना बेपत्ता भएको प्रवक्ता शान्ति महतले जानकारी दिइन्। सबैभन्दा बढी मृतक इलाममा 37 जना पहिरोमा परेका छन्। यस अवधिमा सर्पदंशबाट 86, पहिरोबाट 46, चट्याङबाट 45, बाढीबाट 30, भारी वर्षाबाट 3, आगलागीबाट 23, हावाहुरीबाट 8, जनावर आक्रमणबाट 22 र लेक लागेर 19 जनाको मृत्यु भएको छ। हालसम्म 4065 विपद घटना भएका छन्, जसमा 1072 जना घाइते र 7211 परिवार प्रभावित भएका छन्। काठमाडौँ प्रहरीले गुण्डागर्दी र धम्कीको आरोपमा सानभाइ भनिने युवराज गुरुङलाई पुनः पक्राउ गरेको छ। उनलाई टोखा स्थित निवासबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार उजुरी आएपछि अनुसन्धान टोलीले गुरुङलाई नियन्त्रण लिएको हो, तर धम्की दिने विषयवस्तु सार्वजनिक गरिएको छैन। नुवाकोट घर भएका गुरुङले अघिल्लो पटक पनि गुण्डागर्दी र कुटपिटमा संलग्न भएर पटक पटक पक्राउ र रिहा हुने इतिहास राखेका छन्। उनी 2067 सालमा हतियार प्रहार, 2076मा बैंकिङ कसुर र 2070मा पिस्तोल देखाएर कुटपिट गर्ने घटनामा संलग्न थिए। पक्राउ परेका उनलाई थप अनुसन्धान भइरहेको छ। टिकटकलाई भिडियो बनाउन बाढी आएको खोलामा हाम फालेका एक युवक बेपत्ता भएका छन्। दुधौरा खोलामा आएको बाढीका साथीसँग हाम फालेका प्रसौनी गाउँपालिका 2 का 21 वर्षीय विक्की गोसाई बाढीले बगाउँदा बेपत्ता भएका हुन्। गोसाईसँगै टिकटक भिडियो बनाउने दुधौरा खोलामा हाम फालेका अनुराग केशरी पौडेल खोलाबाट निस्कन सफल भएका छन्। इरानले वर्षौंदेखिको चरम महँगीको सामना गर्न आफ्नो मुद्रा रियाल पुनर्मूल्याङ्कन गर्ने बाटो खोल्दै संसदले सरकारलाई अनुमति दिएको छ। यस अनुसार राष्ट्रिय मुद्राबाट 4 शून्य हटाइनेछ, जसले कारोबार र वित्तीय हिसाब किताब सजिलो बनाउने लक्ष्य राखेको छ। हाल एक अमेरिकी डलर किन्न 11,50,000 रियल लागिरहेको छ। संसदले विधेयक अनुमोदन गरेपछि केन्द्रीय बैंकलाई 2 वर्षभित्र आधार तयार गर्न र थप 3 वर्षको संक्रमणकालीन अवधिमा दुवै मूल्य प्रयोग गर्न समय दिएको छ। यद्यपि केही सांसदहरूले 4 शून्य हटाउँदा मुद्राको वास्तविक मूल्य बलियो नबनेसम्म समस्या समाधान नहुने टिप्पणी गरेका छन्। आजका लागि अन्तिम समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भीषण वर्षाका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत यस कठिन समयमा आफू नेपाली जनता र नेपाली सरकारको साथमा रहेको बताएका छन्। साथै प्रधानमन्त्री मोदीले विपदको घडीमा छिमेकी मित्र राष्ट्रको हैसियतले आवश्यक पर्ने सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।